एयरपोर्टदेखि निर्मल निवाससम्मको 5 किलोमिटर सडकमा सर्वसाधारणको लाम, एकतर्फ सवारी साधनको चाप, अर्कोतर्फ भिड व्यवस्थापन गर्नुपर्ने चुनौती। आजभन्दा 8682 दिन अर्थात् 16 वर्ष पहिले राजा ज्ञानेन्द्र शाहलाई हुत्याउन हजारौं जनता सडकमा उर्लिएका थिए। आज उनै ज्ञानेन्द्रलाई स्वागत गर्न हजारौंको संख्यामा जनलहर देखियो। अर्थात् 2062-63 सालको जनआन्दोलनपछि पहिलो पटक देखिएको यति ठूलो जनलहर नियन्त्रण गर्न प्रहरीलाई कम्ती चुनौती थिएन। तर सबै पक्ष संयमित बन्दा कुनै अवाञ्छित गतिविधि भने हुन पाएन। पोखराबाट आएका पूर्व राजा शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किँदा होहल्लाले गौशाला गुन्जिएको थियो। बाक्लो उपस्थितिका बीच नागरिकको सुरक्षा गर्दै पूर्व राजालाई स्कर्टिङ गर्नुपर्ने बाध्यता र चेपुवामा प्रहरी रहँदा अवाञ्छित ठूला घटना भएनन् भने प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध नाराबाजी हुँदा समेत प्रहरी संयमित बन्यो। केही समर्थकले भने राष्ट्रिय झण्डा प्रयोग गरिएका मोटरसाइकललाई रोक लगाएको आरोप लगाएका थिए। प्रहरीले झण्डा खोसेको र लखेटेकोसम्म आरोप लगाए।
यतातिर त्यो सुकेधारानिर, त्यसपछि चाहिँ कोटेश्वरमा, ग्वार्कोमा अनि महाराजगञ्जमा मोटरसाइकलमा जुन झन्डाहरू आएका ग्रुपहरू छ नि, सबैलाई बन्द गरिदिएको छ कि आउँदिनलाई। हामी त शान्तिपूर्ण प्रदर्शन गर्छौँ भने हो नि।
राजनैतिक दलहरूप्रति बढ्दो वितृष्णा र फागुन 7 गते पूर्व राजाको सम्बोधनपछि राजावादीको माहौल बनेको बुझेको गृह प्रशासन जस्तो सुकै आन्दोलनमा सुरक्षाका लागि तयार मात्र थिएन, त्यस्तो अवस्थामा हिंसात्मक अवस्था नबनोस् भन्नेमा सचेत देखिन्थ्यो। एक साता पहिले नै प्रहरीले प्रदर्शनको सूचना पाउँदा सुरक्षा योजना बनाउन लागेको थियो। छिन्न भिन्न रहेका राजावादी एउटै कित्तामा आउँदा 10,000को संख्यामा समर्थक उपस्थित हुन सक्ने गृह मन्त्रालयले आंकलन गरेको थियो। राजावादीहरूले भने 5 लाख भन्दा पनि धेरै संख्यामा समर्थक आउने दावी गरेका थिए। प्रहरीले त्यही अनुसार आइतबार बिहानदेखि नै चोकचोकमा सुरक्षा तैनाथी गरेको थियो। बिहान 11 बजेदेखि नै प्रहरीले विमानस्थलका कर्मचारी र यात्रुवाहकलाई विमानस्थल प्रवेशमा निषेध गरेको थियो। खानतलासी तीव्र बनाएको थियो। सुरुमा 1000को संख्यामा प्रहरी र 700 भन्दा बढी सशस्त्र प्रहरी परिचालन गरिएकोमा भिड सोचेभन्दा बढ्ने देखिएपछि 1446 प्रहरी थप गरिएको थियो। रिजर्भ फोर्स समेत तैनात गरिएको थियो। 2500 हाराहारी सुरक्षाकर्मी परिचालन गरिएको काठमाडौँ जिल्ला प्रशासनको तथ्याङ्क छ। तर यस्तो अवस्थामा सरकार प्रमुख प्रधानमन्त्री र गृहमन्त्री नै काठमाडौँमा थिएनन्। उनीहरू एकै दिन सुदूरपश्चिममा भेला भएका थिए। गृहमन्त्री रमेश लेखक भूकम्पपछिको पुनर्निर्माणको अवस्था बुझ्न केही दिन यता पश्चिम नेपालमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि आइतबार सुदूरपश्चिम प्रदेशसभाको सम्बोधनमा व्यस्त थिए। गृहमन्त्री लेखक भने शान्ति सुरक्षा चुस्त हुनेमा विश्वस्त थिए।
राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ?
त्यसो आजको सुरक्षा चुनौतीलाई कसरी हेर्नु भएको छ?
सबै व्यवस्थापन हुन्छ।
यसका बावजुद पनि राप्रपाका नेताहरूले भने सरकारलाई चेतावनी दिन छोडेका छैनन्। सकभर 25 गतेकै शुभ साइतमा ज्ञानेन्द्रलाई गद्दीमा बसाउन चाहेका उनीहरूले बाटो फेरेर निर्मल निवास पुर्याउनु परेपछि राजासहितको प्रजातन्त्रको विकल्पमा नवीन समझदारी गर्न सुझाउँदै आएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले यसतर्फ ध्यान नदिए श्रीलङ्का, बंगलादेश र सिरियाको अवस्था आउने भन्दै चेतावनी दोहोर्याएका छन्।
उनीहरू स्वयं सङ्कटमा पर्नेछन्। उनीहरू स्वयं बंगलादेश, श्रीलङ्का, सिरियामा जस्तो देश छोडेर भाग्न पनि बाध्य हुन सक्छन्। त्यसैले त्यो अवस्था आउनुभन्दा अगाडि नै देश चाहिँ नवीन समझदारीमा जाओस्, जहाँ राजनीतिक दलहरूको पनि उचित स्थान होस् र राज संस्थाको पनि उचित स्थान होस्।
यसपटक सबै राजावादी शक्तिहरू एक हुनु, नागरिकमा व्याप्त निराशा, सरकार विरोधी आवाज बलियो हुनु लगायत कारण राप्रपा सहित राजतन्त्र समर्थकहरूको पक्षमा माहौल बन्दै गएको छ। यसअघि काठमाडौँ, बुटवल, पोखरा र धनगढी लगायत ठूला सहरमा गरिएको प्रदर्शनमा पनि असाधारण जनलहर देखिएको थियो। धेरैले यसलाई प्रायोजित भनेर आरोप पनि लगाउने गरेका छन्। तर यति ठूलो प्रदर्शनलाई सोझबुझ र शान्तिपूर्ण तरिकाले नियन्त्रण गर्नु गृहमन्त्री रमेश लेखक र प्रहरीका लागि सफल पक्ष देखिँदा ज्ञानेन्द्र समर्थकहरूको संयमता पनि प्रशंसायोग्य छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्य र रविन्द्र तिमल सिन्हाका साथमा धर्मराज भट्ट, काठमाडौँ।